आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.कमको नियमित भिडियो सेसनमा हामी तपाईलाई स्वागत गर्छौँ। म एमके चामलिङ। समसामयिक राजनैतिक विषयमा कुरा गर्नको निम्ति यतिखेर हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य आशा लामा, उहाँ समानुपातिक तर्फको उम्मेदवार पनि हुनुहुन्छ। त्यसै गरेर काठमाडौँ क्षेत्र नम्बर 6 का प्रत्यक्ष उम्मेदवारका प्रत्याशी डाक्टर सन्ध्या थापाजीसँग छौँ। यतिखेर हामी उहाँहरूसँग समसामयिक विषयमा कुरा गर्छौँ। हाम्रो एपिसोड हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू दुवैजनालाई नमस्कार।
नमस्कार।
जय माटो।
जय माटो।
यदि मैले जय माटो भनिनँ भने तपाईँहरूले मलाई कुट्नुहुन्छ होला भनेर भनेको। ओके, आदरणीय मेरो दिदी आशा लामा, तपाईँसँग मैले अन्तरङ्ग कुराकानी गरेको निकैवटा भिडियोहरू भइसकेको छ र तपाईँ व्यक्तिगत रूपमा पनि मलाई मनपर्ने मान्छे, तपाईँ मेरो आदरणीय दिदी। नेपाली राजनीति र श्रम संस्कृति पार्टीको राजनीति अहिले के भइरहेछ, कता गइरहेछ, अलिकति यहाँबाट जाउँ त आज तपाईँसँग।
ओके, श्रम संस्कृति पार्टी भन्नुपर्छ यो मैले चाहिँ।
प्लिज।
हर्कवाद सिद्धान्तमा चलेको छ र अरू पोलिटिकल पार्टी विदेशी सिद्धान्तहरूमा चल्नु भएको छ। त्यही कारण हाम्रो पाथ छ नि, टोटली अपोजिट छ है। त्यही कारण हामीलाई आज हर्कपात यो डक्ट्रिन लगेर अगाडि बढ्दा चाहिँ धेरै मान्छेको चित्त बुझेको छ है। किनभने उहाँहरू हिजोको जति पनि पोलिटिकल पार्टीहरू थियो, उहाँहरू सबैजना वाक्क दिक्क व्याक्क भएर, सो when हामीले हर्कपातको बारे बताइरहेको छु अहिले, माटो मात्रै होइन, हामीले हर्कवादको कुरा पनि गरिरहेको छु। वाइ हर्कवाद, वाइ माटो भन्दा हामीले हर्कवादको कुरा गरे। त्यो कुरा जब गर्छु नि यो उनीहरूको चित्त बुझेको छ। You want me to explain something on Harkabad?
Please.
Okay. हिजो अध्यक्षज्यूले पनि हामीलाई हर्कवादको बारे भनिदिनु भयो। सो आज मैले मजाले जब, किनभने यो जसले लेख्नु भएको छ यो हर्कवाद, उहाँकै मुखबाट सुन्दाखेरि यसको मिठास हजार गुणा बढेर गयो के।
ओके।
सो उहाँले यस्तो, it's a philosophical thought, politics with philosophy mix गरेर, विथ ह्युमन मिक्स गरेर बनाउनु भएको छ। That's why मेरो चाहिँ चित्त बुझ्यो। उहाँले के भन्नुभएको छ भने जो नेचर भन्छ नि, नेचर चाहिँ हामी ह्युमनलाई बताउनु भएको छ। See, we are a product of nature भनेको हामी नेचर हो, होइन? अनि यो नेचरलाई चाहिँ सन्तुलन राख्नु जरुरी छ। First you have to be सन्तुलित, ब्यालेन्स। अनि यो ब्यालेन्सबाट जब तपाईँ सही हुन्छ नि ह्युमन, then तपाईँले त्यो संस्कृति भन्छ नि, हाम्रो भ्याल्यु, कल्चर, अल this, त्यो राम्ररी बन्दै जान्छ। जब यो बनेर जान्छ, then तपाईँ you need to go far ahead. Life is a progress हो नि त। त्यहाँबाट त्यो प्रोग्रेस के हो भने चाहिँ प्रविधि। अन्त हामीले त यहाँ हामी नेपालीहरूले चाहिँ प्रविधि भन्ने बित्तिकै त्यो electronics, no, even the small small things is a प्रविधि। जस्तो हाम्रो हिजोको ढुङ्गा एजमा, ढुङ्गे एजतिर हाम्रो पुर्खाले त्यो ढुङ्गालाई यसो यसो गरेर आगो झिल्का जलाउने, that is also प्रविधि। ओके, हाम्रो मान्छेले यहाँ नेपालकोमा हाम्रो अहिलेको जनताले प्रविधि बिना के को विकास भन्छ, प्रविधि is already there, तपाईँले रियलाइज नगरेको हो नि त। सो हर्क साम्पाङज्यूले के भन्छ, जब एउटा हामी मानवहरूलाई आफ्नो जीवनलाई नै सन्तुलित राखेर अगाडि बढ्दाखेरि इभन the state, देश पनि त्यही अनुसारले चल्नुपर्छ। So he said कि the combination of nature, यो के अरे, संस्कृति र प्रविधि छ नि, यसको ब्यालेन्स जस्तै ह्युमनमा छ नि, उहाँले स्टेटमा पनि ल्याउनु खोजेछ। Isn't this a very beautiful philosophy in politics? आजसम्म यसरी कसैले सोच्नु भएको छ?
पक्कै पनि छैन।
So this is the beauty of it. जुन ब्यालेन्स मान्छेको जीवनमा तपाईँले ब्यालेन्स ल्याउनुको लागि यो तिनटाको जरुरी रहेछ नि त। Then only your life is easy. यही तरिकाले उहाँले स्टेटमा पनि इन पोलिटिक्स त्यो ल्याउनु खोजिरहेको। सो यो कम्बिनेसनलाई अब जोडेर लानुपर्ने के हो त चाहियो? श्रम।
ओके।
विदाउट श्रम this is not possible. यो तिनै कुरा छ, तर श्रम छैन भने it will not progress, move. Okay. अन्त यो श्रम चाहिँ के भयो, त्यो आफ्नो लागि भयो। ओके, आफ्नो लागि भयो, तर श्रमदान आउँछ फेरि यहाँ, यो चाहिँ कसको लागि? For the nation. यो हामी आफ्नो लागि गर्नुपर्छ। उहाँले भन्नुभयो, first you have to do for yourself, then you have to do for the nation. श्रमदान। यो होल जुन चाहिँ ग्यामेट अफ यो प्रोसेसहरू छ नि, यसलाई चाहिँ हर्कवाद भन्छ।
कसैले हामीलाई सिकाएको थियो यो कुरा?
पक्कै पनि थिएन। ओके, म तपाईँ कहाँ फेरि आउँछु। यता तपाईँको छेउमा रहनुभएका तपाईँका सहकर्मी डाक्टर सन्ध्या थापाजी कहाँ जान्छु। Doctor Sandhya, why you are in politics?
Why you are in politics? मलाई लाग्छ हरेक जनता, हरेक हाम्रो नेपाली जनता होइन, पोलिटिक्स भनेको त हामी त्यसै पनि इन्डिरेक्टली अथवा डिरेक्टली हामी चाहिँ त्यो कनेक्टेड हुन्छ नि। पोलिटिक्समा त कनेक्ट, किन बिना पोलिटिक्स त राज्य त चल्दैन। पोलिटिक्सबाट त राज्य राज्यको नीति बन्छ होइन। अनि कसैले भन्छ नि why you are in politics, हामी त पोलिटिक्समा इन्डिरेक्टली, इन्भिजिबली, भिजिबली त छँदैछौँ नि। तर कारणवश होइन, अब म चाहिँ के भनौँ, देखा भनौँ न, अब भिजिबली मैले जुन देखेँ, जुन भिजिबली म आएँ नि पोलिटिक्स डाइरेक्ट पार्टिसिपेसन गरेर जुन आएको कारण चाहिँ के छ भनेपछि यहाँ जुन हाम्रो नेसनमा भनौँ न नेपालमा जुन समस्या होइन, अनि एउटा चाहिँ म एउटा युथ भएको भएर मैले चाहिँ आफ्नो देशको लागि होइन यो समस्याको समाधान गर्नको लागि म पनि आउनुपर्छ भनेर म चाहिँ आएको हो।
Okay.
यो चाहिँ मेरो एकदम सिम्पल सिम्पल वर्ड्सहरूमा।
तपाईँ डाक्टर सन्ध्या थापा, थापा मगर कि छेत्री थापा?
म एकदम प्योर थापा मगर, स्याङ्जाली थापा मगर, स्याङ्जाको।
मगर थापा, थापा मगर। ओके, तपाईँ स्वास्थ्यकर्मी?
पहिला चाहिँ स्वास्थ्यकर्मी हो, अहिले चाहिँ म प्रोफेसन डेफिनेटली मैले कम्प्लिटली छोडेको छु।
You are now politician.
Politician पनि नभनौँ, पहिला चाहिँ बिजनेस वुमेन अनि सोसल वर्कर।
Okay.
म आफ्नो आशा म्यामसँगै धेरै सालबाट होइन, आशा फाउन्डेसनसँग म धेरै सालबाट त्यो सोसल वर्क दुबई मतलब इन्टरनेसनली
आशा फाउन्डेसन
Okay,
nationally चाहिँ म धेरै होइन सोसल मिडियामा चाहिँ देखेको छैन, तर म उहाँसँग चाहिँ सधैँ।
affiliated हुनुहुन्छ। Today, okay, why you choose Harka Sampang or Shram Sanskriti Party?
त्यो त कस्तो भन्ने, हुन त मैले धेरै मिडियामा भनिसकेको छु, हर्क र हर्क र हर्कवाद, हर्कपथ र हर्कवादको बारेमा उहाँले त यस्तो हुन्छ नि डिटेलमा भनिसक्नु भएको छ।
Explain गरिसक्नु भएको छ।
भनेपछि त्यो सुन्दा सुन्दा पनि म चाहिँ श्रम संस्कृति पार्टी जुन हाम्रो हर्क साम्पाङज्यूले आज इस्टेब्लिस गर्नुभयो, अनि त्यसमा नलाग्नु भनेको त यो भनेको त हाम्रो नेसनलाई धोका दिनु हो।
कसरी?
तपाईँले आफ्नो नेसनलाई बचाउनु परेन, नेसनलाई बचाउनु परेन पहिला।
Can you explain, please?
उहाँले त देशलाई पहिला बचाउने, त्यसपछि देशको विकासको बारेमा कुरा गर्ने हो। पहिला त देश बचाउनु पर्यो नि।
Okay.
जुन भनेको त्यो सब देश मरेको, सुन्न, देश मरेको छ र देश इन्डिरेक्टली मरेकै छ, इन्डिरेक्टली त मरेकै छ नि त।
देश मर्या छ र? How you can you explain, please?
कसरी किन भन्नु न, जब हामीले अब भनौँ न हाम्रो अब नर्मली जनताले के भन्छ भने विकास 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 होइन। अब विकास हो भने मैले हिजो पनि म जब घर दैलो गरेँ भने मैले सबै जनतालाई घर दैलो गर्दाखेरि यही सोधेँ, तपाईँले विकास डेभलपमेन्ट कसलाई भन्छ? यदि विकास हो भनेको त भनेपछि त हाम्रो टाउकोमा ऋणको ऋण छ, लोनको लोन छ, बढेको बढेछ होइन। विकास भनेको बाहिरबाट तपाईँले इम्पोर्टको इम्पोर्ट गरेर एक्सपोर्ट त तपाईँले केही दिएको छैन। अनि गर्न भएको जुन हाम्रो कृषि विकास ब्याङ्क भनौँ न,
मान्छे एक्सपोर्ट गरेर every day 15 or 2000 people, Nepali people are selling by the government.
अनि रेमिटेन्सले हाम्रो चाहिँ देश
खाद्यान्न ल्याउनु
टिकेको छ। त्यो we don't need to feel proud होइन। रेमिटेन्सले माथि देश टिक्नु भनेको यो भनेको सस्टेनेबल लाइभलीहुड होइन है, फेरि होइन त्यो।
लाइभलीहुड छैन।
Okay. Asha ma'am, तपाईँ केन्द्रीय कमिटीभित्रको एउटा, वा मैले यसरी पनि भन्न रुचाउँछु, यो तपाईँलाई मैले फुर्काएको नबुझ्नु होला, श्रम संस्कृति पार्टीको एउटा खम्बा वा एउटा
हजुर,
राइट, एकदम।
पिलरको रूपमा मैले तपाईँलाई बुझ्छु। विचार निर्माण अनि जस्तै तपाईँले जतिजना साथीहरू चाहिँ श्रम संस्कृतिमा जोड्नु भएको छ, they are साँच्चै मैले भेटेको छु। जस्तै डाक्टर वरुणको मैले अन्तर्वार्ता खिचेँ होइन, मलाई मन पर्यो, मभन्दा उमेरले भाइ रहेछ अनि मलाई मन पर्यो होइन। तर तपाईँ बेला बेला कहीँ न कहीँ गुनासो गरिरहेको सुन्छु क्या।
अनि गुनासो गर्नुपर्छ नि। हिजो अध्यक्षज्यूले पनि भन्नुभयो नि त, हाम्रो हिजो बेलुकाको एउटा मिटिङमा भनेको जस्तो केही भएको छैन, बट हामी छोटो समयमा यति गरेको त्यो पनि हामीलाई आफूलाई ताली पड्काउनुपर्छ भने हामीले ताली पनि पड्कायो।
ओके, फर सेल्फ, आफ्नो लागि आफैले ताली बजाउनु भयो।
सो we understand, तपाईँले पड्काउनु भन्नुपर्छ।
ओके,
म यहाँले जुन भन्छ नि, म जस्तो म गुनासो गर्छु, म चाहिँ एउटा पर्फेक्सनिस्ट हो कि, I am a perfectionist where work is concern हो।
yeah, म तपाईँलाई चिन्छु।
तर जुन तरिका अब म त हिजो मेरो लागि, मेरो अफिसको लागि, मेरो सोसियल वर्कमा म पर्फेक्ट होला, but today I am in a huge क्यानभसमा छु जहाँ चाहिँ मेरो देश 77 जिल्लाको डिफ्रेन्ट होइन टाइप्स अफ पिपलसँग मैले इन्टरेक्ट गर्नुपर्छ। सो कहीँ न कहीँ अध्यक्षजी त्यो हेर्दाखेरि चाहिँ हिज Is a great person जसले चाहिँ सबको बुझ्नुहुन्छ कि, तर म बुझ्दिनँ अलिकति मेरोमा, because म त सानो एरियामा काम गरेर बसेको हुनाले for me it is very difficult to adjust with people.
हो।
तर मलाई मान्छेसँग त प्रब्लम होइन, मलाई चाहिँ त्यो प्रोफेसनलिजम नहुँदा चाहिँ प्रब्लम चाहिँ डेफिनेटली हो। त्यही कारण म कोही बेला मेरो भोइस रेज गर्छु। म जहिले पनि भनेको हुन्छ, समीक्षा बैठक हुनुपर्छ, समीक्षा। अदरवाइज हामी कसरी लाइफमा होस् या बिजनेसमा होस्, जहिले पनि एउटा समीक्षा चाहिँ हुनुपर्छ। मैले कि यो गर्दाखेरि यो भयो, किन भयो, कसो गरेँ, because I come through that sort of schooling नि त। हरेक एउटा प्रोजेक्ट गरे पनि त्यो किन राम्रो भयो, किन राम्रो भएन, के के सर्ट कमिङ्स थियो, हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेसेस के हो भन्ने त्यो स्वट एनालिसिस गर्ने बानी छ नि त हाम्रो बिजनेसमा। त्यो पनि म मेरो पोलिटिकल यो अहिले जुन पोलिटिकल एरियामा म जुन फिल्डमा छु, त्यहाँ पनि म युज गर्नु चाहन्छु। तर हाम्रो मान्छे त्यस्तो बानी रहेन, भइहाल्छ भइहाल्छ भनेर।
होइन, तपाईँ जसले तपाईँहरूलाई आफ्ना नेता मानेको छ वा समर्थन गरेर हिँडिरहनु भएको छ, उहाँहरू सबै पनि त पर्फेक्ट त छैन होला।
त्यही त भन्छु, यो मेरो कमजोरी भन्छु कि I have to understand. त्यस कारण मलाई धेरैले भन्नुपर्छ, यो I need to go slow भन्छ। तर म चाहिँ कस्तो सपना, म अध्यक्षलाई हेर्छु, उहाँको त्यो भिजन, उहाँको ड्राइभ, उहाँको प्यासन देख्दा म चाहिँ त्योसँग चल्नु चाहन्छु कि, बट पिपल क्यानट I, त्यो चाहिँ म एडजस्ट, मैले अन्डरस्ट्यान्ड गर्नु नसकेको भन्छु।
ओके।
त्यही त म एक्सेप्ट गर्छु।
तपाईँले रियलाइज गर्नुभयो।
ओ 100% म रियलाइज एकदमै गर्छु नि यो कुराहरू त।
ओके। डाक्टर सन्ध्या, तपाईँ जसरी आशा लामाजीसँग चाहिँ 20औं वर्षदेखि सहकार्य गर्दै हुनुहुन्छ होइन, उहाँको एउटा सहकर्मीको रूपमा वा विभिन्न समाजमा रहेका तिता मिठा कुराहरू सँगसँगै तपाईँहरू यतिखेर हिँड्दै हुनुहुन्छ होइन, तपाईँले त्यो ठ्याक्कै छोडेर जुन ठाउँमा तपाईँ हुनुहुन्थ्यो, अहिले त क्षेत्र नम्बर 6 काठमाडौँको तपाईँ प्रत्याशी हुनुहुन्छ, प्रत्यक्ष उम्मेदवार हुनुहुन्छ होइन, कति तपाईँलाई सहज लागिरहेछ क्या?
हो न,
हिजो जस्तै समाजसेवा भनेको चाहिँ वा तपाईँले जुन जुन संस्थामा रहेर काम गर्नुहुन्थ्यो त्यो डाइरेक्ट तपाईँ चाहिँ ती भिक्टिमसँग हुनुहुन्थ्यो क्या, तपाईँ सिधै पीडितसँग जोडिनुहुन्थ्यो र पीडकलाई चाहिँ पीडित सँगसँगै गएर तपाईँले दबोच्नुहुन्थ्यो, निचार्नुहुन्थ्यो।
हो,
राजनीति त फेरि त्यो होइन, त्यो पीडित पनि वा पीडक पनि तपाईँका जनता हुन् क्या।
होइन, त्यही त हो नि।
के सोचिरहनु भएको छ, कसरी आउनुभयो तपाईँ भन्नुहोस् त अलिकति। यो तपाईँलाई बुझ्नु भएन भने म सहज तरिकाले भन्छु, तर बुझ्नु भयो होला प्रश्न, बुझ्नुभयो?
बुझेँ बुझेँ, एकदम एकदम एकदम।
ओके, प्लिज प्लिज।
यस्तो छ, जुन पनि हामी जुन पनि फिल्डमा उत्रेको हुन्छ नि, त्यो हरेक पास्टले हामीलाई चाहिँ एक्सपिरियन्स हुन्छ नि, एक्सपिरियन्स दिएको हुन्छ। त्यो समाजसेवी होस् होइन, चाहे बिजनेस होस्, चाहे मेरो त्यो मेडिकल पढाइ होस् होइन, एज ए डक्टर पनि मलाई हरेक यो एउटा एउटा जुन छ नि पिरियड छ, त्योबाट मैले एक्सपिरियन्स गर्दै आएको होइन।
ओके।
अहिले त्यो समाजसेवी भएर या जुन हुन्छ नि, म बिस्तारै उहाँ त पोलिटिक्समा के भनौँ, उहाँ त अब सिज के भन्छन्,
हामीले भन्न सक्छौँ उहाँको लाइफ, उहाँको जीवनकालमा चाहिँ उहाँ सुपर सुपर त्यो भन्न सकियो उहाँको जुन, किनकि 30 years not a joke के, मजाको होइन।
उहाँ चाहिँ मेरो भनौँ न, मैले अब वुमेन सुपर वुमेन, right right, उहाँ चाहिँ सिंहदरबार हल्लाको मान्छे होइन।
ओके।
भनेपछि म उहाँलाई चाहिँ एज अ मेरो गुरु जस्तो देख्छु होइन। मैले जे पनि गर्छु होइन, उहाँसँग सरसल्लाह नलिकन, स्पेसली पोलिटिक्समा चाहिँ म चाहिँ त्यस्तो लाग्दैन। Every whatever I take step, I take her suggestion होइन। प्रायर सजेसन लिएपछि उहाँले भन्नुहुन्छ।
म एउटा चिज भन्छु ल, I am mentoring her.
Please.
म Mentoring गर्छु because
Okay.
That's true.
I see she has lot of potential. उसमा छ, she has age, she has smartness, she has the knowledge and the confidence and she is a good speaker. अब यदि सबै उसमा छ, त्यसमाथि हर्कपातमा उहाँ छ, she is a winner for me and I tell her every day she is already a winner.
Kathmandu 6 का नागरिकले तपाईँलाई किन आफ्ना नेता मान्ने, तपाईँलाई किन भोट हाल्ने?
यस्तो छ,
Do you have any agenda please?
Yes.
Of course agenda बिना त
Okay, this time is yours. तपाईँको एजेन्डाहरू बताइदिनुहोस् त काठमाडौँ 6 का जनतालाई।
मैले एजेन्डा होइन, मेरो चाहिँ मेन एजेन्डा भनेकै होइन, एज अ भनौँ न, एज अ वुमेन, मैले भने नि पहिला मैले एज अ महिला, किन म एज अ महिला जन्मेको हो नि त होइन।
ओके।
महिला सशक्तिकरणको बारेमा नबोलिकन यो अधुरो हुन्छ, किनभने आधी जति त हाम्रो यो नेपालको भूभाग भनेको त मलाई लाग्छ पुरुषभन्दा धेरै महिलाले ओगल्टिनु भएको छ,
लगभग 51%
त
राइट
भन्ने छ।
महिला।
होइन। अनि पपुलेसनको हिसाबले पनि होइन, महिलाले ओगल्टिनु भएको छ भने म क्षेत्र नम्बर 6 को महिलाको लागि के भन्नुहुन्छ, हाउस वाइफ टु एन्टरप्रेनियर, बुझ्नुभयो नि।
ओके।
एज अ हाउस वाइफ भए पनि उहाँहरूसँग टाइम हुन्छ, उहाँलाई पनि उद्यमीशील भनौँ न, बनाऊँ होइन, हो राइट, एन्टरप्रेनियरसिप होइन।
उद्यमशीलतातर्फ। ओके।
अनि के हुन्छ भने अब हाम्रो चाहिँ कस्तो हुन्छ भने अब म अस्ति पनि एउटा इन्टरभ्यूमा चाहिँ सायद बोलेको छु होला सिटिभिटीको कुरा, ट्रेनिङको कुरा होइन। हाम्रो आशा म्यामले पनि यसको बारेमा चाहिँ सायद धेरै बोलिसक्नु भएको छ होइन। उहाँ त अब के महिला सशक्तिकरणको त आमै होला भनौँ न होइन,
उहाँलाई हामीले त्यो विषयमा नछुँदा पनि हुने भयो।
त्यो नछुँदा हुन्छ होइन।
ओके।
अब तर अब जब म चुनावी मैदानमा उत्रेको छु भने म आफ्नो प्रत्यक्ष क्षेत्र नम्बर 6बाट के के त मेरो फर्स्ट मुद्दा पनि यही महिलाको पनि हुन्छ। किनभने कस्तो हुन्छ भने जुन मेरो तारकेश्वरको क्षेत्र छ नि, त्यहाँबाट मैले यस्तो डेटा कलेक्सन गर्दाखेरि गुगलहरूमा सर्च गर्दाखेरि आफू पनि प्रत्यक्ष रूपमा अलिअलि भेट्दाखेरि कस्तो देख्यो भने त्यहाँको महिलाहरू या युवाहरू प्रायः जसो खाडी मुलुकतिर, अनि जुन टोखा अनि यो हाम्रो यो सामाकोशीको क्षेत्र उनीहरू चाहिँ पढ्नुको लागि लाइक अस्ट्रेलिया, अमेरिका, अब मैले एज अ डेटाबाटको कुरा गर्दैछु।
ओके।
अनि यस्तो त तारकेश्वरको अब यो भनेको यहाँ मेरो 8वटा वर्डहरू पर्छ, 8 वर्ड्स होइन।
हो हो।
भनेपछि सबभन्दा ठुलो वर्ड्सको कुरा गर्दाखेरि अनि मेरो चाहिँ फेरि जुन मैले यो उम्मेदवार जुन दर्ता पनि गरेको छु मेरो तारकेश्वर म्युनिसिपालिटी 6 नम्बरबाट हो नि त।
हो। ओके।
अनि त्यही भएर चाहिँ त्यो कारण गर्दाखेरि मलाई लाग्छ सिटिभिटी जुन ट्रेनिङ दिन्छ होइन, टेलरिङ, ब्युटिसियन अनि यो केयर गिभरको, त्यो भनेको तपाईँले यस्तो टाइपको ट्रेनिङ दिनुभयो जुन कि विदेशीकरण गर्नको लागि खाडी मुलुकमा गएर होइन, त्यो
आफ्नो यहाँ सिकेको कला चाहिँ उहाँ मात्रै प्रयोग हुने र जुन ट्रेनिङ मैले लिइरहेको छु त्यो ट्रेनिङ चाहिँ मैले नेपालमा युज गर्ने ठाउँै छैन क्या, होइन त?
राइट दिनु पर्यो हो। तपाईँले जो ट्रेनिङ दिइरहेछ तर विदेश पढ हो, मैले त्यो महिलाको किन कुरा ल्याएँ, त्यो महिलालाई हामीले यस्तो ट्रेनिङ दिने होइन, टेक्नोलोजिकल या प्र्याक्टिकल यस्तो ट्रेनिङ दिने जुन कि उहाँ नै आफै उद्यमी होस् के, उहाँ आफै खुट्टामा हाउसवाइफ, स्पेसली म हाउसवाइफको पनि कुरा गरिरहेको छु, पढे लेखेको त महिलाहरू त आफ्नो गरिहाल्नुहुन्छ, डक्टर, इन्जिनियर, लयर्सहरू उनीहरूको लागि चाहिँ म बोल्नुपर्ने छैन, they are themself empowered.
तपाईँले भन्नु खोज्नुभयो यो। ओके। ओके। Okay.
अनि जो एम्पावर्ड भएको महिला छैनन् उनीहरूको लागि म एज अ एम्पावर्ड गर्ने कोसिस गर्छु, त्यो नम्बर 1। अनि अब सेकेन्डमा कुरा गर्दाखेरि जुन पहिलाका जुन हाम्रो नेताहरू आएर अस्तव्यस्त गरेका, जुन आफ्नो एजेन्डामा बोकेका, जुन गर्न सक्नु भएन, अनि मेन चाहिँ यो हाम्रो यो सडक अस्तव्यस्त छ नि, तपाईँ जहाँ जानु खाडल खुल्टी तपाईँ आफै पनि
पक्कै पनि यहाँबाट तपाईँ र मैले आँखाले देखिरहेका छौँ क्या यो सडकको कुरा त।
हजुर
भलै यो चाहिँ अब
अर्बन एरिया भए पनि अर्बन एरिया चाहिँ भन्न सुहाउँदैन होइन, किनभने म कम्पेयर गरेर बोल्नु पऱ्यो।
अर्बन एरिया भए पनि
धरान गएँ, धरानको बाटो कस्तो छ, टुक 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 टुकमा हिँड्दाखेरि पनि we are feeling comfort.
कस्तो लाग्यो तपाईँलाई?
यहाँ टुकटुक चलाउन सकिन्छ?
पक्कै पनि सकिँदैन।
सकिन्न नि त। अब तारकेश्वरमा म आफै त एउटा गाडी कार ड्राइभर हो नि त, मलाई गाह्रो हुन्छ होइन। भनेपछि अब एउटा त अस्तव्यस्त जति पनि हाम्रा पुराना नेताहरूले अस्तव्यस्त गरेका जति पनि कार्यहरू गर्न नसकेका छन् त्यो म चाहिँ पुरा आफ्नो एजेन्डामा बोकेर आएको छु। यसमा चाहिँ मेरो सडकको पनि हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छन् कसरी गर्ने, अनि यो एक्सपर्टिज ल्याएर होइन, त्यो ल्याएर चाहिँ हामीले चाहिँ
तपाईँको नेताले त हामी श्रमदान गरेर गर्छौँ भन्नुहुन्छ।
हो त नि।
हुन सुन्न श्रम र श्रमदानको बारेमा पनि आशा म्यामले चाहिँ मलाई तपाईँलाई भनिसक्नुभयो होइन, मभन्दा अगाडि त्यसको बारेमा मैले भन्नु पर्दैन। पर्यो भन्नेको खण्डमा हामीले श्रमदान पनि गर्नुपर्छ, जुन धरानमा हाम्रो अध्यक्षज्यूले एक्जाम्पल सेट गर्नुभएको छ।
ओके।
किनभने तपाईँले श्रमदान गर्न सिकाएन भने हामी चाहिँ एडिबीबाट लोन लिँदै फेरि त्यो 3 सालको 1 सालको प्रोजेक्ट पनि 3 साल पनि 3 सालको प्रोजेक्ट जुन डाउनेको छ नि त्यो बाटोहरू हामी जान्छौँ नि बुटलतिर, 30 सालमा पनि नहुन सक्ला।
ओके।
किनभने त्यो भनेको तपाईँ लोनमा के भन्छन् आधारित भयो, माथिबाट लोन पनि भयो हो, तर श्रमदानमा तपाईँको न कोही दलाल भयो, कोही दलाल छैन नि त।
कमिसनमा भनौँ, अझ भन्दा पनि कमिसनमा भन्दा अझ। ओके।
You have to go and you have to give your के भन्छन् एनर्जी होइन, आफ्नो एफोर्ट भनौँ न होइन। भन्दाखेरि त पऱ्यो भन्नेको खण्डमा हामी श्रमदान गर्न पनि गर्नुपर्छ।
यस्तो गरेर।
Okay.
Can I say something?
Please please.
I will tell you something. जस्तो हाम्रो नेपालमा अहिले उहाँले भन्नुभयो नि खालटुल खुल्टु छ, गर्दैन, काम छैन, बेथिति छ, सबै छ नि।
Okay.
तर हिजो हामी एउटा ग्रुप अफ मान्छे खेलेको थियो, के खेलिरहेको थियो थाहा छ हाम्रो जनताहरू? त्यो लुडो के भन्छ,
Ludo ludo.
Ludo ludo
यत्रो ठुलो काठको बनाएको थियो लुडो पनि मैले फर्स्ट टाइम देखेको थिएँ, यत्रो ठुलो काठको बोर्ड बनाउँदैछ, लुडो खेलेको थियो होइन।
Okay. Okay okay.
अन्त मैले सोधेको थिएँ, तपाईँहरूले यति फुर्सद छ नि लुडो खेल्नु भने? काम छैन अरे। ओके, अन्त खाडी मुलुक जान्छ अरे। अन्त मैले उहाँलाई हाँसी मजाकमा भने, तपाईँहरूकोमा एउटा लिडर भएन तपाईँहरूले यो देशभित्र काम दिने, because यो भिजनलेस भयो भने के हुन्छ, जब जनता भिजनलेस हुन्छ नि, उसको अप्सन भनेकै खाडी हो।
राइट।
त्यही कारण मैले उहाँलाई भने, तपाईँहरू आज यस्तो बोल्नुहुन्छ because तपाईँकोमा हाम्रो यो देशमा आजसम्म लिडर आएन। युथलाई एम्पावर गर्ने, उसलाई मोटिभेट गर्ने, उसलाई यही देशमा तेरो भविष्य देख्छ यहाँ छ भन्ने कोही लिडर, I'm asking you, आजसम्म कुन चाहिँ लिडरले भन्यो यो 25औँ साल वर्षदेखि यो खाडी मुल्कमा गइरहेछ नि त, because I was a recruiter in 2004मा भनेपछि त्यहीले आज 20 वर्ष भइसक्यो, 21 वर्ष, त्योभन्दा अगाडिदेखि वैदेशिक रोजगार थियो भनेपछि यहाँ हाम्रो लिडर खोइ? र अर्को कुरा म भन्न चाहन्छु, जस्तो अघि उहाँले भने नि सिटिबिटीबाट त्यो ट्रेनिङ, तपाईँले यो चिज म जनतालाई भन्न चाहन्छु है, यो सबै डोनेसनहरू जुन आउँछ नि सिटिबिटीमा, यो ट्रेनिङ they, त्यो ट्रेनिङ they, यो भनेको इन्टरनेसनल कन्ट्रिजहरू जो छ नि उनीहरूले डिसाइड गर्छ कुन कुन गरिब देशहरू छ, त्यहाँबाट तपाईँले कस्तो कस्तो वर्कर चाहिन्छ।
Yes.
त्यो this is all design माथि। नेपालबाट कस्तो कस्तो चाहियो, हो हामीले जर्डनको लागि टेलर चाहियो, ह्युज फन्ड आयो to give skill training for tailoring. तपाईँहरूलाई थाहा छ राइट?
Okay.
हो टेलरिङ, त्यो टेलरिङ गरेको चेलीबेटी कहाँ गयो? जर्डनमा गयो। Because the जर्डनमा गार्मेन्ट इन्डस्ट्री फ्लरिस गर्ने थियो त्यो प्लान थियो। यो प्लान चाहिँ मैले कहिले थाहा पाएको भने जब म इटलीमा आइएलओको कन्फरेन्समा गएको थिएँ, उनीहरूले जर्डनको कुरा गर्यो। त्यति बेला जर्डनमा नेपाली चेलीबेटी जानुभएको थिएन। मैले क्वेसन रेज गरेँ, why are you talking about Jordan? Nepalese people don't go to Jordan. Answer गरेन कसैले। त्यसको आफ्टर फ्यु मन्थ्स नेपालमा आउँदा त जर्डन टेलरिङ दिएर, जर्डन टेलरिङको स्किल वर्क दिएर सबै जर्डन। तपाईँलाई थाहा छ यो कुरा म आज भन्नु पनि चाहन्छु, जर्डनमा हाम्रो चेलीबेटीले यस्तो बेहाल थियो त्यो फ्याक्ट्रिजहरूमा, त्यो was a huge problem हो। दुबईमा त्यो धेरै कम्प्लेन आयो, तर त्यो चाहिँ लिगल प्रोसेस राज्यले खोलेको। अब ब्युटिसियन ट्रेनिङ पनि जहाँ डिसिसन हुन्छ, ओके अब कुन कुन देशबाट ब्युटिसियन लाने, ब्युटिसियन ट्रेनिङ सिटिबिटीमा फ्री ट्रेनिङ हो, तिनीहरू पठायो। Caregiver training, Israel said we need caregivers, none of the countries are coming to as a caregiver, पाएन हाम्रोमा, के गर्ने? Okay, we will give donation to Nepal, they will train the girls and we will send them to Israel. यो सबै प्री प्लान हुन्छ, हुन्छ हाम्रो नेपाली जनतालाई थाहा छैन। उनीहरूले फ्री ट्रेनिङ भन्छ, गरेको हुन्छ, बट it is बट उनीहरूलाई को चाहिँ इजरायल काम गर्नु भन्छ जाँदैन नि त।
सित्तैमा पाएको छु भन्छ, गरी पनि राखेको छ।
उनीहरूले लोभ्याएर ट्रेनिङ दिएर एकदमै त्यसको सपनाहरू बुन्छ, एन्ड अल सपना बुन्छ। अहिले तपाईँलाई भन्छ, अहिले भर्खर पनि राज्यले बनायो एउटा जापानको लागि without Japanese language you can go to Japan भन्ने बनाएन। यो के हो? यो हिजोसम्म चाहिँ त्यही जापानमा तपाईँ ल्याङ्ग्वेज सिकेर जानु नपाउने, आज फेरि जहाँ इलेक्सनको अगाडि बेलामा आफ्नो युथहरू फेक फेक, यो के हो? यो पोलिसी करप्सनको बारे चाहिँ मेरो ठुलो आवाज हो, अहिलेदेखि धेरै अगाडिदेखि छ। These all policy corruptions.
देशमा यता फर्क्यो समस्या, उता फर्क्यो समस्या, जताततै समस्या समस्या छ क्या। तपाईँ सम्बद्ध दल वा तपाईँको नेताले यो देश सम्हाले भने के छ त त्यो, केही छ जादुको छडी जस्तो टक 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 यो सबै व्यवस्थापन गर्ने?
मैले भन्छु त्यसको लागि मैले भने you need a visionary leader. यो देश म बनाउँछु भन्ने लिडर आउनु पर्यो के भन्ने छैन।
सबैले बनाउँछ भन्छ।
उनीहरूको एजेन्डा पढ्नु न के छ, हावाको सपना बाँडेर हिँड्छ। हर्क साम्पाङले श्रमदान भन्नुभएको छ। को मान्छे आउँछ हामीसँग डिबेट गरौँ न यो कुरामा कि यो देश विदेशी ऋणले बन्छ भन्ने, र हामी भन्छौँ यो देश श्रमदानले बन्छ भन्छु। We are going to debate. त्यही गराउँदैन, डिबेटै गराउँदैन।
राइट।
डिबेट गर्ने पनि चाहँदैन होला।
किन हुँदैन?
त्यो गर्नै सक्दैन नि।
Because there is no answer. उनीहरू त्यो एउटा बाहिरको इसारामा चलाइरहेको छ यो देश, कहाँबाट हुन्छ त?
बालेन शाह यतिखेर झापा 5 मा जानुभएको छ क्या लड्नलाई केपी ओलीसँग, र तपाईँको पार्टीको पनि प्रत्याशी समीर तामाङजी त्यहाँ हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट
केपी ओली।
केपी ओली।
होइन, एकजना अर्का तामाङ हुनुहुन्छ।
ए या
नेपाल कम्युनिस्ट पार्टी भने चाहिँ प्रचण्डले
ए ओके ओके,
प्रचण्ड।
नेतृत्व गरिरहेको पार्टीको। के लागिरहेछ तपाईँलाई, यो बालेन शाहले गरिरहेको काम चाहिँ यो बालेन शाहद्वारा नै भएको हो कि अरू कसैद्वारा कुनै डिजाइनमा भइरहेछ?
म अर्को एउटा चिज मात्रै भन्छु नेपाली जनतालाई, किनभने मैले अहिले तपाईँलाई जियो पोलिटिक्स र इन्टरनेसनल इन्फ्लुएन्सको कुरा गर्ने बुझ्दैन है।
ओके।
म एउटा सिम्पल कुरा भन्छु मेरो नेपाली जनतालाई, उहाँहरूको पार्टीको क्राउड, त्यो भिड हुन्छ नि, त्यहाँ भिडमा के देख्नुहुन्छ? अब त्यो चाहिँ क्यालकुलेट गर्नु।
राइट।
त्यो भिड अस्ति देख्यो नि त हामीले, जनकपुरमा पनि देख्यौँ भिड। त्यो भिडमा तपाईँले के देख्यो? You must monitor, okay? तर हर्क साम्पाङको त्यहाँ हेर्नुहोस्, जब भेला हुन्छ नि त्यहाँनिर एउटा लाइभ भएको नेपाली जनताहरू, परिवारहरू सानोदेखि माथि आउनु भएको छ।
Okay.
So what does this do? अब म मिडियालाई पनि भन्छु, you need to start comparing.
किनभने यहाँ हामीलाई पैसाले पेलेर देखाएको भिडलाई हामीलाई भिड, हामीलाई जनता भनेछ नि, हामी मान्दिनँ। जनता हो भने उसको परिवार सबै सानोदेखि माथिसम्म आउनुपर्छ।
सबै।
यहाँ छैन। को हो को एक किसिमको अनुहार भएको मान्छेहरू आउनु भएको छ, त्यो मलाई मन परेन।
30वटा गाडी चाहिँ भारतीय नम्बर प्लेट भएको गाडी चाहिँ बालेन शाहको पछि पछि दौडिरहेछ भन्छन्।
अनि त्यो त अब म कन्फर्म छैन, त्यो मिडियामा दिएको, तर मैले त लेखिसकेको छु। नेपाल सरकारले विदेशी गाडीहरू आउँदाखेरि क्याम्पेनिङको लागि आएको भन्ने छैन, that is 100% not allowed, मैले भन्दैछु।
तर फेरि पनि चलाइरहेछ।
त्यही त चलाइरहेछ भने त अब नेपाली जनता एक दिन त उठ्छ उठ्छ। तपाईँले यति चाहिँ भन्छु, यो पालि नेपाली जनता चुप लागेर रमिता हेर्दैन। जो नेपाली छोराछोरीहरूले आज अर्काको विदेशी भूमिमा गएर त्यो देशको रक्षा गरेछ नि, आज त्यही छोराहरूले आज आफ्नो देशलाई पनि रक्षा गर्छ, त्यो लेखेर राख्नुहोस्। Don't take Nepali easily. अब चाहिँ नेपालीमाथि खेलाइ चाहिँ नगर्नुहोस्। डोन्ट। हिजोसम्म तपाईँको नेताहरू एउटा गोटी बनाएर तपाईँले नेताहरूसँग खेल्नुभयो नि हिजो, किनभने त्यहाँनिर एउटा नेता थिएन जसले चाहिँ मेरो देश म बचाउँछु भन्ने थियो।
नेपाली
तर आज हर्क साम्पाङ उठ्नु भएको छ, यहाँ 3 करोड नेपाली उहाँको साथमा छ, त्यो भिड हामी मान्दिनँ, त्यति भन्न चाहन्छु।
आइसक्यो। राइट।
तपाईँ र मैले धरानमा श्रम संस्कृति पार्कमै बसेर पनि एउटा अन्तर्वार्ता खिच्यौँ। त्यो चाहिँ रस रसमा थियौँ हामीहरू, त्यति कति सोध्न पर्ने र गर्नुपर्ने कुराहरू पनि भएन, गर्न सकिएन। तपाईँ र मैले धेरैवटा अन्तर्वार्ताहरू धरानलाई लिएर गरेका छौँ। तपाईँ प्रत्यक्ष घुम्नुभयो, मानिसहरूले भनिरहेको वा तपाईँ र मैले नै पनि अनदेखा गरेर त्यतिकै छलफल गरिरहेको भन्दा लाइभ देखिसकेपछि चाहिँ धरान के रहेछ, कस्तो भएछ, कस्तो हुनुपर्थ्यो, के भएछ, तपाईँलाई के अनुभव सेयर गर्न चाहनुहुन्छ?
मैले के देखेँ, धरानले चाहिँ रियल लिडर भेट्नु भएको छ। हामी we are unlucky, हामी अनफर्चुनेट भन्छु, हामीले त्यस्तो लिडर पाएन। हामी आफ्नो काठमाडौँमा हेर्नुहोस् होइन, this is the largest नगरपालिका,
राइट।
हो, मेट्रोपोलिटन
यहाँ मेट्रो के अरे
पलिटन सिटी एउटा मात्रै हाम्रो
मेट्रोपोलिटिस भन्छु म है। त्यसमा हामीले यत्रो 24 अर्ब वर्ष भएन, 25 अर्बको बजेट भएकोमा यहाँ के चाहिँ सही छ, के सही छ मलाई बताइदिनुहोस्।
25 अर्ब।
त्यो दरबार मार्गको अलिकति टालटुल गरेर हामीले देख्यौँ होइन, let
एब्सोल्युटली हो।
अन्त दरबार मार्गको अगाडि त्यो पनि चाहिँ त्यो जसरी त्यहाँनिर ग्रानाइटहरू लगाइएको छ त्यो पनि कुनै व्यक्तिको घर अगाडि त्यो त व्यक्तिले गर्नुपर्ने जस्तो लाग्छ मलाई।
me tell त्यसको त्यही भन्छ, जे होस् त्यो पनि मैले एउटा this are called decorations भन्छु,
ओके ओके,
डेकोरेसन,
भित्तामा पोतिएको छ, रङ लगाइएको छ, अनि
त्यो देख्यो, त्यही भन्छ
पेन्टिङ, आर्ट्सहरू,
पेन्टिङ गरिएको छ।
त्यो देख्यो। अनि तपाईँले न्यु रोडको त्यो तारहरू हल्लाएर कहाँ राख्यो होइन, अब अर्को लाइट हाल्यो, समय लाइटहरू दिएछ।
लाइक
त्यसको बादमा त्यो करिडोरको चाहिँ मान्छेले विस्थापित गर्ने खालको काम गर्यो, हकर्सहरूलाई हटाएर विस्थापित गर्यो।
बजेट
अनि त्यसले हामी खुसी छौँ?
त्योमा पनि हाल्नु
म त खुसी छैन नि।
किन किन किनकि त्यो जनतालाई
यदि यो काठमाडौँ,
चाहिएको।
वा सहरलाई सुन्दर बनाउनको लागि त्यो केही केही कुरा त गर्नै पर्थ्यो होला नि त।
ओ
मलाई के भन्छु, त्यो गर्नुपर्छ, म पनि मान्छु मेरो देशलाई राम्रो देखाउनु गर्नुपर्छ, तर नेपाल त्यही गरिब जो हक्कर नेपालीहरू छ नि, त्यो चाहिँ यो देशको जनता होइन।
पक्कै पनि हो,
राइट,
अझ उनीहरूप्रति चाहिँ हाम्रो जिम्मेवारी हुन्छ कि हुँदैन?
हुनुपर्छ।
अझ उनीहरूले विस्थापित मात्रै गर्ने कि उनीहरूले काहीँ गएर उनीहरूलाई पनि व्यवस्थापन गर्ने?
व्यवस्थापित,
मेयर हर्क साम्पाङ पूर्व भइसक्नु भएको छ, तपाईँको अध्यक्षले त्यहाँ नेतृत्व गर्दै गर्दा धरानमा चाहिँ त्यस्ता मानिसहरूलाई व्यवस्थित गर्नुभयो पाउनुभयो?
त्यही ओ यस, उनीहरूको चाहिँ कस्तो रहेछ भने हेर्नु, यही चिज भए पनि त गरिब उहाँ त्यस लो लेभल इन्कम गर्नेलाई त ठुलो राहत भयो नि।
ब्युटिफुल।
ठुलो नि।
हामी बजारमा we went for lunch होइन, बजारमा अन्त 4-5 बज्नु आँटेको थियो, अन्त उनीहरू त्यो झोला बोकेको थियो, त्यो कोही टाकोमा गएको थियो, त्यो वान के बुझ्नु, म चाहिँ के रहेछ बुझिनँ पहिला।
ओके।
अन्त अर्को आउँछ, 5 बज्यो त बज्यो बज्यो होइन, अलिक बजेको छैन भन्छ।
ओफ,
भरे त 5 बजेपछि त उनीहरूले त आफ्नो त्यो दोकान फुटपाथमा वे पिपल वक छ नि, त्यहीँ लगाउनु। अध्यक्षज्यूले त्यो पर्मिसन दिएको रहेछ मेयरलाई that you can put your stalls.
5 बजेपछि
किन भिड कम हुन्छ नि त।
किन उनीहरूले पनि कमाउनु परेन,
बाँच्नु पर्यो, परिवार पाल्नु पर्यो,
डेफिनेटली।
बाँच्नु परेन।
बच्चा बच्ची पढाउनु पर्यो।
अन्त अध्यक्षज्यूलाई त याद छ, बालेन शाह उहाँले त्यो मेट्रोले त्यो उहाँ मेयर साहबको त्यो उयसले के अरे पुलिसहरूले नगर प्रहरीले त्यो एउटा महिलाको ठेला, त्यो रुको सिन संसार रुको छ होला,
ठेला।
हो
संसार रुको छ। उहाँको फेरि हात पनि भाँचेको रहेछ, चिवा चाहिँ मेरो हात दुखिरहेछ, बच्चा पाल्नुको लागि उसले त्यो ठेला चलाएको, उसको ठेला सबै फ्याल्दियो नि।
हो हो
त्यो सिनमा अध्यक्षज्यू हाम्रो हर्क साम्पाङज्यू देखेर 50,000 आफ्नो स्यालेरी पठाइदिनु भएको।
हो हो
ओ
उहाँ त्यस्तो सफ्ट हार्टेड, उहाँलाई जति कठोर मान्छेले उहाँको त्यो स्टेटस देखेर कठोर देख्नुहुन्छ नि, त्यो सिर्फ जनतालाई जगाउनुको लागि। र जनताले मान्छेले त्यो पोलिटिकल पार्टीको मान्छेले धेरै स्टेटस आयो भन्छ नि, यतिको स्टेटस आएर पनि आज जन देश हल्लेको छ यसरी, बुझ्नुभयो? म भन्छु उहाँको स्टेटसले हल्लायो मान्छे। त्यस कारण मान्छेलाई त्यो स्टेटस देख्ने बित्तिकै डर लाग्छ, कुन चाहिँ स्टेटस आउँछ कि झस्किन्छ क्या, झस्केको झस्केकै। So they don't want. तर म भन्छु आज हामी जस्तो मान्छेहरू उहाँको पछि त्यही स्टेटस हेरेर आएको, उहाँको काम हेरेर आएको, उहाँको स्टेटस हेरेर आएको।
राइट
उहाँमा यस्तो डिप नलेज छ, उहाँमा एज अ म उहाँलाई पोलिटिकल लिडर हेर्दिनँ है। He is a combination of spiritual, humanity and politics as a beautiful combination. यस्तो लिडरलाई एम्पेथेटिक लिडर भन्छ, त्यो हामीलाई चाहेको। बेनोभोलेन्ट लिडर भन्छ, त्यो हामीलाई चाहेको। त्यस्तो लिडर यहाँ त के छ, ए ठुल्ठुलो गाडीमा हिँड्यो, ठुल्ठुलो सेमिनार गर, कन्फरेन्स गर, जनतासँग टाढो बस, सिक्योरिटीले घेरेर बस। कुन चाहिँ नेपालीले यस्तो लिडर चाहन्छ? मेरो प्रश्न छ उहाँलाई। मलाई चाहिँ चाहेको छैन। हामीलाई चाहेको लिडर भने हर्क साम्पाङ जस्तो, जो जनतासँग खटेर लडेर बस्नुहुन्छ र जनतासँग रुनुहुन्छ, जनतासँग हाँस्नुहुन्छ, जनतासँग गीत गाएर बस्नुहुन्छ, जनतासँग नाचेर बस्नुहुन्छ। That's the leader we want. आज हामी यत्रो पढेको मान्छे त्यतिकै उहाँको पछि आएको होइन।
पक्कै पनि, पक्कै पनि, किनकि अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय समाज, अन्तर्राष्ट्रिय जीवनस्तर उपभोग गरेर बुझेर आएको व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू।
यस,
हिजोकोमा भन्नु पनि भयो होइन, उहाँले हिजोकोमा हाम्रो हर्क साम्पाङजीले के भन्नुभयो भने कसैलाई थिचेर कसैलाई मारेर हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ
प्लिज।
सक्दैन
भन्नुभयो। उहाँले भन्नुभयो प्रकृति, संस्कृति र प्रविधिलाई लग्ने पनि एउटा प्रोसेस हुन्छ होइन।
त्यसको।
यो होइन कि कसैलाई अव्यवस्थित गरेर आफूलाई व्यवस्थित गर्ने होइन नि त।
तर नेपालको राजनीति चाहिँ अहिलेसम्म तपाईँलाई नमारिकन मैले जित्दिनँ भन्ने खालको वेबाट गइरहेछ क्या, ठुलो चाहिँ त्यो छ होइन त?
त्यो चाहिँ हिजोको राजा, let me tell you, हिजोको राजा बादशाहले कङ्कर गर्थे नि, कङ्कर। ऊ आफू राजा बन्नुको लागि कसैले मार्नु पर्थ्यो, दमन गर्नु पर्थ्यो। त्यो शासन अहिलेसम्म चलेको छ in Nepali politics.
किर्तिपुरमा त नाक कान नै काटेको भन्ने छ होइन?
राइट,
Whatever it is, त्यो नभन्नु म, I don't want to talk about it.
Okay.
तर राजा भन्ने बित्तिकै he is a conqueror होइन, he is to conquer र दमन गरे या मार्यो अनि राज गर्ने। त्यही अहिलेसम्म रहेछ कि नेपालमा आजसम्म।
हर्क साम्पाङजीले त्यो परिस्थितिलाई चिर्नुहुन्छ त?
100 चिरिसक्यो, के को चिर्नुहुन्छ, चिरिसक्यो।
100% चिरिसक्नुभयो।
ओके सन्ध्याजी, नेता बन्दा कस्तो हुने रहेछ?
नेताभन्दा झन् हामी जुन पब्लिकसँग छ नि एकदमै फेस टु फेस के, किन हर्क साम्पाङजीको पथमा हो नि त हामी होइन। यो होइन कि अब कहीँ गएर मिटिङ गरेर भाषण गरेर होइन, हामी त घर दैलो नै स्टार्ट गरिसक्यो भनेपछि पब्लिक टु पब्लिक के।
ए नो भाषण
पहिला चाहिँ एउटा social worker yeah as a business women हुँदाखेरि कति एउटा सीमित मान्छेसँग हामी भेट्छौँ नि त। अब सोसल वर्कर भनेको जसलाई पीडा पर्यो, पीडित छ, त्योसँग गएर हामी चाहिँ भेट्छौँ, उसको हुन्छ नि प्रब्लम्सहरू समाधान गर्छौँ, त्यो गर्छौँ।
त्यसलाई
तर पोलिटिसियन भनेको हरेक क्षेत्र, it's not about social, पुरै होल के प्रब्लम्सहरू, पुरै प्रब्लम्स बोकेर हिँड्नु पर्यो, अनि त्यसको लागि बुझ्नु पर्यो उसलाई। अनि फेरि कस्तो हुन्छ नि, अब कतिवटा पार्टी छन्, सायद मैले यहाँ दर्ता भएको कति पार्टी छन् मैले त सुनेको 150, मैले सुनेको
150, 250वटा, 250वटा जति होला, 250 एराउन्ड पार्टीहरू छ
छ, तर 65+ चाहिँ चुनावमा
निर्वाचनमा चाहिँ, इलेक्सनमा छ।
चुनाव त्यति धेरै पार्टीहरू छन् भनेपछि अब हाम्रो यो 2 महिनाभित्रै श्रम संस्कृति पार्टी त्यस्तो विम्प लिइसक्यो भनेपछि त्यही भएर हिजो हामीले चाहिँ ताली पड्काएको,
ओके।
ताली पड्काउने कारण हो। अनि हाम्रो अध्यक्षज्यू जस्तो पाथमा हिँड्दै हुनुहुन्छ त्यही पाथमा हामी पनि हिँड्ने हौँ भनेपछि public to public, public to public.
100%
तपाईँको प्रतिस्पर्धी को को हुन् चिन्नु भएको छ?
मैले चाहिँ धेरैलाई चाहिँ मेरो प्रतिस्पर्धी मैले पहिले भनिसकेको छु, मेरो कम्पिटिटर कोही होइन, किनभने हाम्रो श्रमपिताको एजेन्डा नेसनको लागि हो, मेरो एजेन्डा भनौँ न एउटा क्षेत्रको लागि हो, त्यसको कम्पिटिटर त कोही हुनै सक्दैन।
कोही छैन,
म त्यो च्यालेन्ज गर्छु यो क्यामेरामा, कोही हुनै सक्दैन, हुनै सक्दैन।
छैन।
त्यही भएर मेरो कम्पिटिटर। तर पहिलाको जितेको जुन रासपाका पूर्व होइन सांसद हुनुहुन्छ, अनि सायद रासपाको होइन, मलाई त लाग्दैन कि उहाँ त झन् मेरो कुनै कम्पिटिटर हो।
ओके।
And there's no competitor because Harkabad जुन
च्यालेन्ज गर्न सक्छु।
वाइ
थ्योरीमा
तपाईँलाई किन विश्वास गर्ने, किन भोट हाल्ने 6 नम्बर कन्स्टिट्युएन्सी वा 6 नम्बर क्षेत्रका भोटर्सहरूले
सुन्न, म एउटा राइट राइट सुन्न,
किन उहाँहरूले तपाईँलाई चाहिँ आफ्नो नेता वा आफ्नो प्रतिनिधि छान्ने त?
हजुर
यो त एक दुईवटा हामीले अघि पनि कुरा गरौँ, तर त्यो चाहिँ साङ्गो पाङ्गो मात्र आएको भएर, अलिक कङ्क्रन, अलिक केही ठोस नआएको भएर चाहिँ मैले तपाईँलाई सोध्दैछु कि why they vote you, vote for you?
राइट ओके, यस्तो छ। number One म श्रम संस्कृति पार्टीबाट हो नि त होइन। हाम्रो अध्यक्षज्यूले के भन्नुपर्छ, जसले जति पनि प्रत्यक्ष उठेका छन् उहाँले चाहिँ के भन्नुहुन्छ, उठ्न त उनीहरू उठेको छन्, तर भोट तपाईँले सोध्नु मै उठेको
ओके। ओके।
बुझ्नु नि प्रतिनिधित्व। अब तपाईँले अब म आफ्नो पर्सनल उसमा आउँदाखेरि उहाँले मेरो इन्ट्रोडक्सन दिनुभएको छ नि त अलिकता, अनि त्यो इन्ट्रोडक्सन दिँदाखेरि त म कुन चिजमा कमी छु जुन म चाहिँ यो क्षेत्र नम्बर 6 लाई चाहिँ विकास मतलब डेभलप गर्न सक्दिनँ, ल भन्नु के कमी कमजोरी छ मेरोमा कि म त्यसलाई चाहिँ भनौँ न हर्कवाद लिएर चाहिँ अगाडि बढ्न सक्दैन, ल भन्नु
Yes.
ओके।
के कमजोरी छ मेरोमा?
तपाईँको कमजोरी त तपाईँलाई थाहा हुन्छ, मलाई कसरी थाहा हुन्छ त?
किनभने म पहिला स्थापित पोलिटिसियन नभएको भएर या म इन्फ्लुएन्सर नभएको भएर म या कुनै एक्ट्रेस नभएको भएर या मेरो नाम नचलेको भएर होइन नि त, होइन या म एकदम खतरनाक भाषण त्यो हुन्छ नि, अरूले चाहिँ कोट टाई प्यान्ट लगाएर साडी लगाएर टट्ट परेर हुन्छ नि जुन भाषण दिन्छ त्यो भाषण मलाई आउँदैन। म सिधै भन्दा म यो कुनै पार्टीबाट स्कुलिङ गरेको आएको होइन, बुझ्नुभयो नि, मैले गुरु उहाँलाई मानिरहेको छु भनेपछि हर्षद is not a politician होइन।
तपाईँ राजनीति भन्दा पनि राजनीतिको भाष्य परिवर्तन गर्ने एउटा।
मलाई चाहिँ टिपिकल भाषण बोल्न चाहिँ आउँदैन, I don't know to do के यो त्यो हुन्छ नि एकदम टिपिकल गरेर बोल्न आउँदैन। उनीहरूको चाहिँ किताब कपी हुन्छ होला होइन, मैले त यो राखेर पनि त मैले भन्छु नि मेरो मनबाट जे आउँछ जुन हाम्रो हर्क साम्पाङले हुन्छ नि कुनै प्रिपेरेसन नगरेको त्यो मेरो भित्रबाट आउँछ, म भित्रबाट दिन्छु, त्यो चाहिँ 100%
आशा दिदी, तपाईँले यतिखेरसम्म तपाईँका पार्टीले सिफारिस गरेका, मनोनयन गरेका तपाईँका प्रत्यक्ष उम्मेदवारहरू सबै हेर्दै गर्दा कस्तो लाग्छ? तपाईँले सबैलाई देख्नु भएको छ तपाईँले?
अरूको बारे सबैलाई भेटेको छु, राम्रो राम्रो छ। मैले हामी धरानमा हुँदा सबै 77 प्रदेशबाट आएको मान्छेहरू कतिजना भेटेको छु होइन। हुन त हाम्रो जिल्ला
77 जिल्ला भनौँ, प्रदेश होइन।
जिल्लाबाट।
प्रदेश जिल्लाको मान्छे भेट्यो, तर हाम्रो त 165 सिटमा चाहिँ 107 मात्रै चाहिँ भएछ।
भाइ किन तपाईँहरू अरू जिल्लामा पुग्न सक्नु भएन?
त्यो किन भनेको कहाँ सक्छ, 2 महिनामा यति गऱ्यो त हामीलाई त सबैले म भोट लगाइदिनु पर्ने यस्तो
हजुर फेरि यस्तो छ जो पाए त्यही,
ओके।
काम गऱ्यो भने it's great job.
अनि यस्तो छ नि त।
म भन्दैछु it's not, it's a Poseidon task, त्यो ह्युज टास्क हो के। हामीले यति सर्ट पिरियडमा एकम्प्लिस कसले गर्छ? No, it's not possible.
अनि
तर हामीले गऱ्यौँ, त्यही कारण we are happy. तर भए पनि मान्छेको जस्तो मैले सुनेपछि ओ अझै कुद्नु पर्ने, सबै 65 सिटै भरेको भए हुन्थ्यो भने त ह्युमन नेचर न, मलाई पनि चाहिन्छ। तर it wasn't possible. यही गर्नु त हामीले 107लाई टिकट बाँड्नु पनि हामी धरानमा कति 12-1 बजीसम्म राति खाना खाने, हामी त 6 बजी खाने खाने मान्छे हो।
1 बजेसम्म।
मेरो मेन प्रश्न, यो
हजुर,
अनि यसमा चाहिँ म एकचोटि एउटा जोड्न चाहिँ उहाँले त्यो तपाईँले भन्नु 107 यस्तो छ, टिकट पनि त जुन प्रत्यक्ष छ नि अब उसले त बोल्नु पर्यो, आफूलाई प्रुभ गर्नु पर्यो होइन, जस्तो पाए त्यसलाई त टिकट दिनु
मेरो मेन प्रश्न प्लिज,
टिकट दिँदैन खाली नै
भएन, बरु त्योभन्दा राम्रो त खाली राखेकै ठिक हो नि त
के के टिकट खोज्नु पनि भयो भन्ने सुन्यो, के खोस्या हो?
होइन। त्यस्तो त केही छैन उहाँले भन्नुहुन्छ।
खोसेको होइन। एउटा जस्तो धेरै ठाउँमा चाहिँ भएछ, एउटै
एउटा क्षेत्रमा चाहिँ 8 जनासम्म प्रतिस्पर्धी त्यो प्रत्याशीहरू देखियो क्या।
क्षेत्रमा हो त्यस्तो देखेछ र 2-3वटा पनि भएको रहेछ त्यहाँ। त्यो कारण चाहिँ इस्यु चाहिँ आयो। तर
लुम्बिनी प्रदेशमा एकजना घरती थरका साथी हुनुहुन्छ, उहाँ पुलामीजीहरू, अनि उहाँहरूले चाहिँ फेरि पनि अहिले त हर्क साम्पाङको उहाँहरूलाई तपाईँहरूले नै बनाएको होला त्यो लुम्बिनी प्रदेशको संयोजक, सहसंयोजक, सल्लाहकार भनेर, तर हर्क साम्पाङको त उहाँहरूले विरोध गरै गरेको हुनुहुन्छ।
मैले चाहिँ उहाँलाई सम्झाएको थिएँ, तर एउटा चिज चाहिँ भएको हो नि त, के भन्छु भने त्यहाँ बुटोलको इस्यु होइन, यो बुटोलको इस्युमा there was a problem थियो। त्यहाँनिर एकजनाले सङ्गठन बनाएको थियो, फेरि अर्कोले गरेर तोडेर अर्कोलाई संयोजक राखेर there was issue थियो, त्यो पहिलादेखि थियो है। तर बुटोलको घटनामा चाहिँ त्यो एक्सपोजै भएछ, बुझ्यो, किन त्यो घटना पनि भयो होइन, एक्सपोज भयो। र अलिकति गल्ती चाहिँ हाम्रो सुशीला बहिनीको भयो, किनभने अध्यक्षको छेउमा, अब त्यो चाहिँ मलाई योपालि अलिक कन्भिन्सै भयो, अध्यक्षकै छेउमा चाहिँ there was an issue. त्यो चाहिँ अध्यक्षले
बोतल हानेछ, बोतलले हानेछ,
होइन
बोतलले
टाउकोमै फुटाइदियो,
कुर्ची होला
बोतल होइन होला,
जे होस् त्यो हान्यो
केही हान्नुभयो
होइन उयोले के अरे त्यो नट के त्यो
केनले।
कुर्ची
थर्मसको टाउको,
ओके,
ओ
त्यो म त एम भन्ने त्यो कति चाहिँ त्यो टाउकोले त्यो थर्मसको टाउकोले हानेपछि चाहिँ उसलाई टाउकोमा लागेछ।
हाम्रो संयोजक।
तर मैले उहाँको लागि चाहिँ धेरै प्लिड त गरेँ, can you forgive her भनेर, अरू थ्रु डाइरेक्टली अध्यक्षज्यूसँग त राखिनँ। रिक्वेस्ट चाहिँ एकचोटि अध्यक्षले गरेँ, अध्यक्षले गर्छु चाहिँ भनिरहेको थियो मलाई, होइन कि उहाँले no you just close the chapter भनेन है, त्यो म झुट बोल्नु हुँदैन। उहाँले we can talk later, we can talk later भनेको थियो। तर म चाहिँ नेपाल हामी काठमाडौँ फर्किनु भने चाहिँ हामी हतारमा थियो, we can talk later भनेर आउनुभएको थियो। तर मैले भनेको थिएँ अध्यक्षलाई we need to take care of her भनिरहेको थिएँ।
तर पछि मलाई कसैले भन्यो, what she did was अध्यक्षकै अगाडि चाहिँ त्यो नगर्नुपर्ने भन्नुहुन्थ्यो कि।
It's true.
या त्यही भने म पछि मेरोमा रियलाइज भयो। तर I didn't want to lose her also because I know उहाँ त मिनिस्ट्री अफ इन्टिरियरमा युएईमा दसौँ वर्ष काम गरेको पर्सन हो। She was my fan, मैले चिन्छु कि उसलाई। अनि त्यो कारण
तर उहाँसँग मैले पनि एउटा अन्तर्वार्ता खिचेको छु।
हजुर।
उहाँ र उहाँहरू हस्बेन्ड एन्ड वाइफ नै हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले जुन प्रकारले आफूलाई प्रस्तुत गर्नुभयो त्यो चाहिँ म आफैलाई पनि कतै न कतै यो जोड घटाउन नमिल्या हो कि जस्तो लाग्थ्यो।
त्यही त। तर मैले उहाँलाई एउटा एडभाइस चाहिँ के दिएको थिएँ भने, मैले जस्तो उहाँ त अहिले स्वतन्त्रमा जानुभएको छ नि त होइन, मैले एडभाइस के दिएको छु, तपाईँहरू लड्नुहोस्, स्वतन्त्रमा लड्नुहोस्, तर मेक स्योर भोलिको अप्सन भनेको श्रम संस्कृति पार्टी नै हो। यस्तो पनि नगर्नुहोस्, you go लड्नुहोस्, आफ्नो ब्याटल लड्नुहोस्, स्वतन्त्रबाट उठेर जित्यो भने त त्यो it's a feather on a cap है, त्यो धेरै राम्रो कुरा हुन्छ।
हो नि, हो नि।
तर don't speak against अध्यक्षज्यू चाहिँ मैले भनेको छु होइन, श्रम संस्कृति पार्टीको बारे नबोल, इस्यु चाहिँ हो, I accept issue थियो, तर तिमी त्यो इस्युको बारे चाहिँ कुरा गर्न भन्ने चाहिँ भनेको थियो। तर उहाँले के अध्यक्षज्यूको बारे अगेन्स्टमा बोल्नु भएको छ, बोल्नु भएको छैन होला।
केही कुराहरू उहाँको श्रीमानले चाहिँ सामाजिक सञ्जालमा बोलिरहेको थियो। ओके, फर्गेट it, उहाँहरूलाई हामीले चर्चाको विषय बनाइराख्नु पनि जरुरी छैन।
अझै त्यही भनेको
लगभग लगभग हामी अन्तिम अन्तिममा छौँ है। डाक्टर सन्ध्या, अब चुनाव लड्नलाई त पैसा चाहिन्छ भन्छन् नि मान्छेहरू, टिकट लिनलाई पनि केही केही पार्टीले त समानुपातिको सूची लिनलाई पनि 50,000सम्म लिएको कुराहरू छ।
राइट,
यो टिकट कतिमा किन्नुभयो तपाईँले?
100 रुपियाँ।
अगेन फेरि भन्नुहोस् त।
मैले भनेको मैले पार्टीको जुन entering Membership दिएको त्यो 100 रुपियाँ, त्यो बाहेक त मैले अहिलेसम्म केही दिएको पनि छैन।
entering membership.
श्रमदान दिएको छु, त्यो बाहेक चाहिँ म केही दिएको छैन।
100 रुपियाँमा पाइन्छ र भने?
अब त्यो अब कुनै चिज impossible छ, कुनै चिज पनि
This is the beauty of Shram Sanskriti Party.
अनि 50,000, यहाँ त 2 करोडसम्मको कुरा आइरहेछ
इम्पोसिबल
होला नि,
टिकटको।
होला।
अब जसले भ्रष्टाचार गर्छ उसले त त्यो होइन, तपाईँले इन्भेस्ट कहाँ गर्छ, जहाँ तपाईँलाई प्रफिट हुन्छ, right?
राइट,
Okay,
So if people is investing for the ticket means he is going to earn from it. अन्त तपाईँले अर्न गर्नु भनेको त्यही राज्यको ढुकुटीबाट होला।
हो।
So we are against it.
होइन, राज्यको ढुकुटी भनेको त तपाईँकै पैसा हो नि, मेरै पैसा हो नि।
अनि त्यही त गरिबी,
होइन, त्यही त भन्दैछु, त्यो राज्यको ढुकी पनि हाम्रो सम्पत्तिबाटै त लिने हो। त्यसै कारण जनताले अब बुझ्नुपर्छ, जहाँनिर पैसाको चलखेल हुन्छ त्यो पार्टीलाई नो भोट्स।
करप्सन,
तपाईँले कति तिर्नुभयो समानुपातिकमा पर्नलाई?
100 रुपियाँ
100 रुपियाँ हाम्रो मेम्बरसिप फी हुन्छ 1000 रुपियाँ वर्षको
100 रुपियाँ।
उहाँहरूको
महिनाको, त्यस्तो त्यति मात्रै हो, अरू त छैन।
सेन्ट्रल कमिटीको।
This is the beauty of संसार।
श्रम संस्कृति
यो चाहिँ संसारमा कहीँ हुँदैन होला, मलाई त्यस्तो लाग्छ।
हो, 100%।
आजको दिनमा बिना पैसा कहीँ पनि हुँदैन जस्तो लाग्छ। तर हर्क साम्पाङ त्यतिकै हर्क बाद आज त्यो यस्तो सिद्धान्त लिएर देश हल्लाउनु सक्ने व्यक्ति यति चान्चुने हुनै सक्दैन। पैसा त उहाँको बारे त उहाँले छुनु पनि हुन्न, या चाहिँ उहाँलाई डोनेसन दिनु आउँदा पनि डजन्ट टच, उहाँले आफ्नो कमिटीलाई भन्छ।
ओके। डाक्टर सन्ध्या, तपाईँ पनि धरान घुम्नुभयो होइन?
हजुर,
मेयर हर्क साम्पाङ हो, पूर्व मेयर, तपाईँको पार्टीको अध्यक्षसँग प्रत्यक्ष सङ्गत गर्ने मौका चाहिँ थोरै मान्छेले मात्रै पाउँछ क्या।
राइट।
तपाईँले सङ्गत गर्नुभयो, तपाईँका लागि मेयर साम्पाङ वा पूर्व मेयर, मेयर झुन्डिन्छ, माफ गर्नु होला, किनभने उहाँ स्टिल हामीलाई चाहिँ लाग्छ उहाँ मेयरै हो भनेर, तर उहाँ तपाईँको पार्टीको अध्यक्ष हुनुहुन्छ। कस्तो लाग्यो उहाँसँग तपाईँको त्यो जुन सङ्घर्ष के अरे सम्पर्क, कुरा गराए, बसाइ हेर्दै गर्दाखेरि उहाँको जुन खालको हुन्छ नि, मान्छेले उहाँलाई कसैले विभिन्न तुलना गरेको छ क्या प्रत्येक भिडियोमा, मलाई मेरो कहीँ न कहीँ त्यस्तो होइन, कसैले भगवान् भनेका छन्, कसैले के भनेका छन्, कसैले के, तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्यो?
मैले उहाँको औरा एकदम डिफ्रेन्ट छ, is very positive होइन। अनि मैले अहिलेसम्म न्युजमा होइन, अनि उहाँहरूकोबाट मैले देख्थेँ होइन, किन मेरो आफ्नै सोसल प्लेटफर्म केही नभएको भएर म सुन्थेँ न्युजबाट, उहाँहरूकोबाट सुन्थेँ। भेट्ने मौका चाहिँ अस्ति भर्खर धरान मैले प्रत्यक्ष भएको भएर चाहिँ जानु पऱ्यो टिकटको लागि।
ओके
अनि त्यति बेला चाहिँ उहाँ चाहिँ एकदम सुल्झेको के, नो कम्प्लिकेसन,
है,
No complication, yes.
केही छैन। उहाँ चाहिँ हुन्छ नि एकदम कुल भएर क्वेसनको एन्सर दिने, मान्छेको यति भिड है, भिडको भिड, म्यामले भन्नुभयो हामी चाहिँ रातिको 12-1 बजे होइन, त्यस्तो पार्टीको मान्छे आइरहेछ होइन टिकट लिनको लागि, वाद विवाद भइरहेछ टिकटको लागि होइन। How cool he is, how down to earth he is होइन। अनि मेन त उहाँ चाहिँ हुन्छ नि टाइम होइन, टाइमिङ, खानपिन, घर त्यहीँ नजिक छ, जान पाउनु भएको छैन, त्यही त होइन, त्यो पार्टीको कार्यालय र त्यो घर नजिकै रहेछ नि त होइन। अनि यस्तो हेर्दाखेरि हामी मैले के म पर्सनली उहाँ त बन्न सक्नु, म चाहिँ एकछिन सोचेँ बाप्पा उहाँसँग पो मिलेर काम गर्नु छ, आमा म कति मिहिनेत गर्नुपर्छ होला। उहाँले जिस्काउँछ भने सन्ध्या तिमी होइन, किनभने त एउटा लाइफ हुन्छ नि, हाम्रो कम्फर्टेबल लाइफ छ नि त होइन,
ओके। तपाईँहरू आरामले जिन्दगी बिताइरहेको।
जिन्दगी हो।
ओके।
अनि यस्तो गर्दा कि अनि उहाँले जिस्काउनुहुन्छ, ए उहाँ त गर्न सक्नु, उहाँ त भिजेको मान्छे हो होइन। त मलाई सोध्नुहुन्छ कि सन्ध्या तिमी, मैले पनि गाह्रो त गाह्रो छ but I will do it भनेर, गाह्रो त गाह्रो छ होइन। अब यस्तो छ, अब उहाँको स्कुलिङबाट जाने हो नि त हामी।
ओके।
हो त नि
अब उहाँ म एकदम आफूलाई गर्व गर्छु कि अरू चाहिँ कुन कुन पार्टबाट स्कुलिङ गर्यो, भाषण मात्रै दियो होइन, अब भाषण भएर त योपालि त भोट त पाउनवाला छैन, काम गरेर देखाउनु पर्यो होइन।
गर्यो
यस्तो हेर्दा कि I'm very lucky, very fortunate कि म चाहिँ योपालिको हुन्छ नि मेरो स्कुलिङ जुन पोलिटिकल भनौँ, पार्टी पनि नभनौँ न, एउटा त यो त महाअभियान हो नि त,
महाअभियान
श्रमको महाअभियान भनिरहनु भएको छ।
आश्रमको महाअभियान हो नि त। यस्तो हेर्दाखेरि ए मेरो खतरनाक स्कुलबाट अब म चाहिँ जे भए पनि
हो नि, उसको एज छ नि त, अब यो
श्रमदान गरी गरी श्रम भएर म चाहिँ एउटा हुन्छ नि यहाँको आफ्नो क्षेत्रको नेतृत्व गर्छु नि त। अब कुनै अब एजमा गएर अब देशको पनि नेतृत्व गर्ने मौका पायो भने त्यो पनि गरिएला होइन, तर क्षेत्र नम्बर 9 को
हो हो
छ।
ए क्षेत्र नम्बर सरी क्षेत्र नम्बर 6 को नेतृत्व गर्न पाएँ।
ओके, हजुर। यो अन्तिम प्रश्न ल दिदी, किर्तिपुरमा तपाईँहरूले 3 महिना लगाएर त्यो 432 रोपनी जङ्गल चाहिँ तपाईँहरूले फाड्नुभयो है।
ओके।
त्यहाँ चाहिँ सयौँ हजारौँ भनौँ युवा युवती, बुवा आमा, केटाकेटी, शिक्षक, कर्मचारी अनि पोलिटिकल लिडर, केही केही त मैले एउटा अन्तर्वार्ता पनि खिचेको छु, केही विदेशीहरू पनि त्यहाँनिर काम गरिरहेको छ है। तर त्यो तपाईँहरूले फाड्नु मात्रै भयो, अब के हुन्छ फेरि पनि? यदि त्यहाँ त भने जस्तो संरचना बनेन भने त त्यो हामीले तपाईँहरूले काटेको चाहिँ त्यो बुट्यान मात्रै हो, बुट्यानको जरा त त्यहीँ छ, त्यो चाहिँ प्रकृति हो, उसले आफ्नो काम गरि नै हाल्छ। के सोचिरहनु भएको छ तपाईँ?
होइन, अब त्यसलाई चाहिँ अब इलेक्सनमा त बिजी पनि भयो नि, तर we will still continue our project. त्यहाँनिर पार्क बनाउने भइसकेको छ नि, हाम्रो शिक्षा मन्त्रीले त्यहाँ पार्क बनाउन भन्ने भन्नु
शिक्षा मन्त्रीले राजीनामा दिइसके,
होइन, पहिला त लेखेर दिएको होला नि त, त्यो काम लाग्छ नि त, के होला,
त्यो लेखेँ।
उनी अहिले यतिखेर म्याग्दीमा गएर भोट माग्दैछ।
भोट मागेर गुड, उहाँ जस्तो मान्छे
म मन्त्री बस्दै गर्दाखेरि चाहिँ कम्ता गाह्रो थिएन, अहिले त म घुम्दैछु मजा आइरहेको छ भनेर उहाँको एउटा टिकटकमा एउटा कतै न कतै भाइरल भएको।
होइन। तर यहाँले जुन भन्यो त्यो फडानी गरेर जङ्गल फडानी गरे नि, त्यो त राम्रो भयो नि त, किनभने
यस्तो दामी भएको छ। म र मेरो श्रीमती चाहिँ ठ्याक्कै धरानबाट फर्किसकेपछि हामी गयौँ त्यहाँनिर, के रहेछ भनेर धेरै दिन भएको थियो। अनि हामीले गएर यसो हेर्दै गर्दा केही भिडियो पनि बनायौँ। तर मलाई चाहिँ चिन्ता कहाँ लाग्यो भने फेरि पनि त्यो जङ्गल त त्यसको बुट्यान त छँदैछ नि त, त्यहाँ जरा त छँदैछ, पलाउन थालिसकेको छ।
राइट।
ठिक छ। तर एउटा चिज म के भन्न चाहन्छु, जब श्रमदान सुरु भएको ठाउँमा चाहिँ त्यो कहिले पनि खेरो जाँदैन, त्यो ठाउँ केही न केही हुन्छ, किन हाम्रो नजर गइसक्यो नि। अब बस
तपाईँले छानेका काठमाडौँ 1 2 3 4 5 6 7 8 9 10 10जना तपाईँको क्यान्डिडेट्स को को कस्ता कस्ता? एक नम्बरको कस्ता कस्तो हो?
Samir Tamang, he is also winner.
2।
दुई एकजना हिजो मात्रै भेटेको छ, को कार्की हुनुहुन्छ, यस्तो कार्की मुखु कार्की को उहाँ चाहिँ पोलिटिसियनै रहेछ, फर
श्रेष्ठ कार्की, कार्की मुकु कार्की मुडु
ओके।
मेनी इयर्स पोलिटिक्समा कङ्ग्रेसको रहेछ।
कङ्ग्रेस
सो उहाँसँग इन्टरेक्सन भएन, हिजो मात्रै मेरो के अरे इन्ट्रोड्युस भएको, बट उहाँको कुरा सुन्दा चाहिँ राम्रो लाग्यो।
फर्स्टचोटि।
सिजन पोलिटिसियन
उहाँले के भन्नुभयो भने नि, हर्क साम्पाङजी प्रधानमन्त्रीको लागि तपाईँलाई प्रधानमन्त्री बनाउने काम मेरो, म यो क्षेत्रबाट जितेर आउँदैछु, तपाईँको पुरा सपना पुरा गर्नलाई चाहिँ तपाईँ तयार हुनुहोस् भनेर उहाँले कुनै मिडियामा बोलिरहनु मैले सुनेको छु।
भन्नुभएको छ।
3 नम्बरको क्यान्डिडेट्सको बारेमा
3 नम्बर चाहिँ को हुनुहुन्छ मैले त्यो अलिक थाहा पाएन। 3 नम्बर ए घिसिङ, सुभाष घिसिङ भाइ, धादिङको कि कहाँको हुनुहुन्छ होइन, कि काभ्रेको?
सुभाष घिसिङ। ओके, होइन काभ्रेको।
काभ्रेको। उहाँसँग पनि मेरो धेरै इन्टरेक्सन चाहिँ भएको छैन, मैले भेटेको मात्रै एउटा उयसमा, तर त्यति इन्टरेक्सन भएको छैन। 4 नम्बरको doctor Varun, he met me first होइन, पहिला भेटेँ मेरो अफिसमा सचिवालयबाट आउनुभएको थियो। I was so impressed with doctor Varun, किन उहाँमा एउटा पोलिटिकल ब्याकग्राउन्ड स्टडिज नै उसको त्यो छ, पिएचडी होइन, र म्यानेजमेन्टमा पनि हो है, पोलिटिकल म्यानेजमेन्टकै कुरामा। र अर्को कुरा चाहिँ he is highly spiritual, बुझ्नुभयो? अघि मैले जुन हल्का पातको कुरा गरेँ नि, it's spirituality, humanity and politics together हो, एन्ड he fits that. मैले सोधेको थिएँ त, मैले सबैलाई, मैले जो जो मसँग सम्पर्कमा आउनुहुन्छ, मैले सबभन्दा प्रश्न गर्ने चाहिँ के हो भने, हर्क पातलाई आँखा चिम्लेर आउनु भएको हो कि होइन? Because कोही मान्छे अपर्च्युनिटीको लागि आउँछ, किन यो platform is a beautiful platform today, the best platform भनेर सोद्धाखेरि न then उसको कुराहरू कहानी भन्दा अनि फेरि ऊ थाइल्यान्डबाट आउनुभएको कि, is a very Buddhist background हुन्छ, कम्प्यासनेट काइन्डहरू, त्यो कारण चाहिँ he is there. Then number 5मा चाहिँ अमित।
नम्बर 5 कन्स्टिट्युएन्सीमा चाहिँ तपाईँहरूको केही विवाद भयो?
होइन, त्यसमा डाक्टर धन पनि हुनुहुन्थ्यो र अमित थापा मगर पनि हुनुहुन्थ्यो। त्यो कारण जस्तो अब म चाहिँ I am not close, let me tell very closely, okay? म अमित भाइसँग क्लोज छैन नि त, तर ह्युमन मेरो नेचर हो नि त, जोसँग म क्लोज छु, म दिन रात जोसँग छु भनेको चाहिँ डाक्टर धन। अन्त उहाँको सपोर्टमा त हामी सबैजना थियौँ, इभन वरुण, सी, मी, हामी डाक्टर धनको सपोर्टमा थियौँ। तर किनभने पनि फेरि हामी इम्प्र्याक्टिकल सपोर्ट गर्दैन, यो त म भन्नु चाहन्छु। जिन्दगीमा यदि मैले कसैलाई सपोर्ट गरेँ या कसैको साइड लियो भने it is valid पोइन्ट्सको साथमा चाहिँ म हुन्छु। डाक्टर धनको चाहिँ मैले किन सपोर्ट गरेको थिएँ भने उहाँले श्रमदान गरेर उसको एरियामा गठनहरू गरेर मान्छेहरूलाई चिनाएर आज उहाँको के अरे झोरमा टोखा 1 नम्बरको क्षेत्रमा जुन उहाँले आज भेटे नि, डाक्टर धनले बनाएको त्यो एरिया थियो कि उहाँको चिनाजान, बिकज उहाँ त भिजिटिङ डक्टर जस्तो नि त भिजिट गर्छ, उहाँले त जनताकै मनमुटुमा बसिसक्नु भएको रहेछ डाक्टर धन। That's why यो उहाँको एरियामा काम गरेको हुनाले from that point of view we said doctor धनलाई भनेको कि, किन उहाँको श्रमदानमा हामी पनि धेरै ठाउँ गयो।
पक्कै पनि, पक्कै पनि।
त्यो कारण चाहिँ
सुरुमा मैले पनि डाक्टर धनलाई चाहिँ पत्याएको थिइनँ। सुरुमा।
हो।
सुरुमा के कहाँबाट आयो मान्छे भनेर, तर पछिबाट केही हप्ताहरू बित्यो, किनभने काठमाडौँको प्रत्येक श्रमदानको भिडियो चाहिँ मैले सुरुको दिनबाट खिचेको छु क्या। अनि मलाई थाहा छ इच एन्ड एभ्री श्रमदाता चाहिँ कुन क्याटेगोरीको भनेर क्या। अनि यो श्रमदान वा श्रमदाताका कुनै मान्छेले मलाई नढाँटे पनि हुन्छ। तर अनि पछिल्लो केही हप्ताहरू बित्दै गयो है, अनि त्यो मान्छे क्यामेराको अगाडि पनि आउनु नमान्ने क्या, केही क्यामेराको अगाडि आउनु नमान्ने, तर काम चाहिँ व्यवस्थापनका कुराहरूदेखि लिएर।
गरेको।
So, And he's spending money from his pocket to do so many things के।
okay.
अनि त्यसै कारण I love to mentor him also.
Number 6 त सन्ध्याजी भइहाल्नु। नम्बर 7?
नम्बर 7, ए, हाम्रो मिन, जिल्ला अध्यक्ष मिन प्रधान, हजुर।
नम्बर 8?
नम्बर 8 को, उयो, शिव नेवार हुनुहुन्छ उहाँ पनि, शिव, नम्बर 8 चाहिँ उहाँ हुनुहुन्छ। नम्बर 9 चाहिँ बाल श्रेष्ठ हुनुहुन्छ।
नम्बर 10?
उहाँ चाहिँ 9, डाक्टर धनले।
नम्बर 10लाई लिड गर्दै हुनुहुन्छ। Thank you guys, यो तपाईँहरूको महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हामीले कुरा गऱ्यौँ। तपाईँहरूलाई विशेष गरेर तपाईँहरू दुवैजना भावी सांसद हो, तपाईँहरूलाई जितको अग्रिम शुभकामना छ। जनताले माटोलाई र तपाईँहरूलाई विश्वास गरून्, भरोसा गरून् र जनताले गरेको भरोसालाई तपाईँहरूले पनि कहिले झुक्न नदिनुहोला। खासकुरा.कम परिवारको तर्फबाट तपाईँहरूलाई हार्दिक शुभकामना छ।
Thank you so much.
नमस्ते।
Thank you so much.